एउटा समाज परिवर्तनको अभियानमा लागिसके पछाडि हामीले के सोच्नुपर्छ भन्दाखेरि परिवर्तन गर्न एक्लै कहिले सक्दैनन्। हाम्रो समाजका धेरै सचेत बालबालिकाहरू छन् जसले अब परिवर्तनको पात्र बन्न चाहन्छन्। काम गर्दै जाँदा काम गर्ने सिलसिलामा स्ट्रगलहरू आइरहन्छन्, बाधा अडचना आएनन् भने हामीलाई काम गर्न पनि मन लाग्दैन। बाल विवाह गर्नु हुँदैन भने त सरकारको पनि त दायित्व हो नि त।
नमस्कार सबैजनालाई, म कार्यक्रम सञ्चालिका बबिता परियार। मेरो कार्यक्रमको नाम रहेको छ मेरो हिरो म। यस कार्यक्रमको मूल उद्देश्य भनेकै जति पनि बालबालिका हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँले गर्नुभएको कामलाई बाहिर लिएर आएर उहाँहरूलाई प्रोत्साहन गर्ने एकमात्र कार्यक्रम हो मेरो हिरो म। यसै सिलसिलामा आज मैले बाल क्लबदेखि पहिल्यैदेखि नै बाल क्लबमा लागेर बालबालिकाको क्षेत्रमा काम गरिरहनु भएको एकजना यस्तो व्यक्तित्वलाई निम्ताएकी छु। उहाँको नाम रहेको छ रक्की प्रसाद शाह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। धन्यवाद।
हजुरलाई चाहिँ यो कार्यक्रमको नाम मेरो हिरो म भनेर सुन्दाखेरि पहिलोपटक कस्तो खालको अनुभव आयो, कस्तो खालको फिलिङ्स आयो?
खासमा यो कार्यक्रमको नाम मेरो हिरो म भन्दैमा अब एक्चुअली त्यो पहिलोचोटि सुन्दामा सबैलाई आफ्नो भित्रबाट मनमा आउँछ कि होइन, म हिरो हो आफ्नो जीवनको, म आफ्नो समाजको मै हिरो छु भनेर जस्तो लाग्छ। अनि ठ्याक्क त्यही कुरा मलाई नि त्यही महसुस भएको छ कि म आफ्नो जीवनको म हिरो छु जस्तो लाग्छ।
धेरै राम्रो विचार रहेछ हजुरको। अनि तपाईँलाई चाहिँ मलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तो आफै बालबालिका हुनुहुन्थ्यो होइन, अनि बालबालिकाको क्षेत्रमा चाहिँ हजुरले कति वर्षको उमेर हुँदाखेरि चाहिँ बालबालिका क्षेत्रमा चाहिँ काम गर्न थाल्नुभएको थियो?
अब उमेरले एक्ज्याक्टली भन्दाखेरि म 12 वर्षको उमेरमा लागेको थिएँ, तर बालबालिकाको क्षेत्रमा लाग्नुभन्दा पनि पहिला म बालकै थिएँ, जन्मिँदा नै बालक थिएँ होइन। बट जन्मिसके पछाडि 12 वर्ष 11 वर्षको दरमियानसम्म मलाई बाल अधिकार के छ भनेर पनि मलाई थाहा थिएन। तर जति बेला म 12 वर्षको भएँ र जनकपुर त्यति बेला नगरपालिका थियो, अहिले उपमहानगरपालिका भएको छ, र म बाल क्लबको सञ्चालन गरेको थियो र म त्यो बाल क्लबमा लागिसके पछाडि मलाई बाल अधिकार के छ भनेर कुरा पनि थाहा भएको थियो।
तपाईँलाई यो बालबालिकाको क्षेत्रमा चाहिँ के कुराले चाहिँ आउनुपर्छ जस्तो लाग्यो, केही त्यस्तो?
म सुरुमा आउँदाखेरि अब बाल बालिकाको क्षेत्रमा किन आउनुपर्छ भन्दाखेरि पनि अब म जति बेला बाल क्लब जोइन गरेँ मलाई बाल क्लबको बारेमा केही थाहा थिएन। बालबालिका को हुन् भनेर पनि पूर्ण रूपले जुन त्यसको परिभाषा हुन्छ त्यो परिभाषा पनि थाहा थिएन। तर बाल क्लबमा म लागिसके पछाडि मलाई जुन किसिमको तालिमहरू दियो अनि विभिन्न किसिमको कार्यक्रमहरूमा गएँ, अनि त्यस पछाडि मैले आफैमा महसुस गर्न थालेँ कि होइन, बालबालिकालाई बाल अधिकार अति नै आवश्यक छ। र मैले त धेरै जस्तो अधिकारहरू प्राप्त गरेका थिएँ, तर जति बेला हामी बाल क्लबमा गइसके पछाडि त्यहाँ काम गर्दै जाँदा, तालिमहरू लिँदा, विभिन्न कार्यक्रममा सहभागी हुँदा म जुन पिछडिएका बालबालिकाहरू छन्, एकदमै पीडित बालबालिकाहरू छन्, उहाँहरूको बारेमा थाहा पाएँ त्यति बेला कि हाम्रै समुदायमा त्यस्ता बालबालिकाहरू छन् जसले अहिलेसम्म एकदमै अप्ठ्यारो जीवन बिताइरहेको अवस्था छ। अनि त्यति बेला मलाई लाग्यो कि होइन, मेरो जीवन म आफ्नै लागि होइनन्, सबै बालबालिकाको लागि आवाज उठाउँ भनेर। अनि त्यसपछि म एकदम सबल रूपमा त्यो बाल क्लबमा सक्रिय भएर काम गर्न सुरु गरेँ।
ए, धेरै राम्रो कुराहरू सेयर गर्नुभयो। अवश्य पनि तपाईँको कुराहरू देखेर चाहिँ जस्तो तपाईँभित्रको त्यो हिरोलाई देख्नुभयो नि हजुरले, तर आज कति धेरै बालबालिकाहरू छन् तपाईँकै क्षेत्रको, तपाईँ जनकपुरबाट आउनुभयो, त्यो क्षेत्रको बालबालिकाहरूले आज तपाईँभित्र उनीहरूले आफ्नो हिरो देखिरहेका छन् होइन। त्यस्तो देख्दाखेरि चाहिँ हजुरलाई कस्तो खालको अनुभव आउँछ, कस्तो खालको फिलिङ्स आउँछ? आज म पहिला जुन बालबालिकाको क्षेत्रमा थिएँ, आज म युवा अवस्थामा आइसकेँ, यो अवस्थामा आउँदा नि तपाईँभित्र चाहिँ अरू बालबालिकाले चाहिँ आफ्नो हिरो देखिरहेका छन्, त्यो हुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ?
त्यो हुँदाखेरि अब आफैमा एउटा खुसीको भन्दा पनि मलाई एकदम जुन अरू मेरो कामले अरूको जुन प्रेरणा दिन्छन् त्यसले एकदमै खुसी ल्याउँछन्। र कुरा के छ भन्दाखेरि हामी बाल क्लबमा लागिसके पछाडि, एउटा समाज परिवर्तनको अभियानमा लागिसके पछाडि हामीले के सोच्नुपर्छ भन्दाखेरि परिवर्तन गर्न एक्लै कहिले सक्दैनन्, हामी सबैको साथ चाहिन्छन् र सबैको साथ चाहिनको लागि हामी सबैसँगको सहकार्य गर्नुपर्छ। र मैले काम गर्दै जाँदा आफ्नो कामहरूको बारेमा र भाइ बहिनीहरूसँग जहिले नै एकदमै मलाई नजिक हुन मनपर्छन्। अनि मैले गरेको हरेक गतिविधि हरेक कुराको हरेक कामको मैले भाइ बहिनीहरूसँग सेयर गर्छु। अहिले पनि जनकपुर उपमहानगरपालिकाभित्र बाल क्लब छन्, मैले पनि जनकपुरमा बालबालिकासँग टचमा हुन्छु। अनि त्यति बेला टचमा हुँदाखेरि दा यो कसरी गर्नुभयो, दाइ हामी कसरी गर्न सकिन्छन्, दा यो कामले त हाम्रो समाजलाई यस्तो फाइदा भयो, म पनि योमा योगदान गर्छु। कतैले फेसबुकमा म्यासेज गर्छन्, दा यस्ता कार्यक्रममा मलाई पनि सहभागी गराउनु। अनि त्यति बेला होइन मैले मात्रै यो समाज परिवर्तन गर्न लागेको छैनन्, हाम्रो समाजका धेरै सचेत बालबालिकाहरू छन् जसले अब परिवर्तनको पात्र बन्न चाहन्छन्। अनि उहाँहरूलाई हेर्दा र उहाँहरूको सक्रियता हेर्दा मलाई एकदमै खुसी लाग्छ।
धेरै राम्रो कुरा गर्नुभयो हजुरले। अहिले पनि कतिजना बालबालिकाहरूले आफ्नो अधिकारहरू पाएका छैनन्, 21औँ शताब्दीमा आएर बाँचिरहेका छौँ, तर पनि कतिजना बालबालिकाहरू बाल शोषण, बाल हिंसा अनि लैङ्गिक भेदभावहरू कति धेरै भोगिरहेका छन्। अनि अझ बालविवाह त भन्नै पर्दैन, कति धेरै छ है। त्यस्तोमा पनि हजुरले काम गर्नुभयो, धेरै खुसी लाग्यो। अनि त्यसपछि अब हजुर चाहिँ आफूभित्रको त्यो हिरोलाई थाहा पाएपछि काम गर्दाखेरि त समाजमा यस्ता मान्छेहरू पनि छन् जसले चाहिँ कति धेरै नराम्रो कुराहरू भन्छन्, आफूलाई डिमोटिभेट गर्ने कुराहरू गर्छन्। त्यस्तो गर्दाखेरि चाहिँ तपाईँले आफूले आफूलाई कसरी अगाडि बढाउनु भएको थियो?
त्यस्तो बेलामा अब के हुन्छ, हामीले काम गर्दै जाँदा काम गर्ने सिलसिलामा स्ट्रगलहरू आइरहन्छन्, बाधा अर्चना आएनन् भने हामीलाई काम गर्न पनि मन लाग्दैन। त्यो बाधा अर्चनाले हामीलाई थप शक्ति दिन्छन्। र तपाईँले अहिले नै भन्नुभयो नि कि तपाईँहरूको जुन भावी पुस्ता छन्, जुन अहिलेको भाइ बहिनीहरू छन् मेरा, त्यो भाइ बहिनीहरूले तपाईँलाई कसरी उहाँहरूको जुन सहयोग आइरहेको छ त्यो सहयोगले पनि मलाई एकदम उत्प्रेरित गर्छन् कि होइन मैले एक्लै छैनन्, पछाडिबाट पनि मेरो पछाडि पनि लागि परेका छन् भाइ बहिनीहरू। अनि मैले काम गर्दै जाँदा अब समाजमा जस्तो बालविवाह रोकाउनु पर्यो, अनि बालविवाह रोकाउनु भनेको एउटा आइडियोलोजीको कुरा हो होइन। कानुनले कहिले भन्दैनन् बालविवाह गरौँ भनेर, कानुनमै लेख्दैछ बिहेबारी 20 वर्ष पारी भनेर, त्यो कानुनले भनेको कुरा हो। तर त्यो बालविवाह रोकाउनको लागि त हामी व्यवहारबाट हटाउनुपर्छ, कानुनबाट त हटाउन भएन, किन कानुनले त त्यसलाई एलाउ नै गरेको छैन, अनुमति नै दिएको छैन बिहे गर्न। तर हाम्रो जुन व्यवहारमा भइरहेको छ जुन बालविवाह, समाजमा अहिले बालविवाह, महिला हिंसाका कुराहरू छन्, किशोरी हिंसाका कुराहरू छन्, किशोर हिंसाका कुराहरू छन्, ती हिंसाहरूमा परिरहेको अवस्थामा हामी उनीहरूलाई व्यवहारबाट कसरी परिवर्तन गर्न सक्छौँ त? हामी कानुनी रूपभन्दा पनि व्यवहारिक रूपमा हेर्छौँ, उनीहरूको मनभित्रबाट। अब जस्तो दाइजो प्रथा छ, त्यो मनभित्रबाट कसरी दाइजो नदिनु भन्ने कुरामा आउँछन्। बालविवाह रोकाउनै जाँदामा हामीलाई बाल क्लबको टोलीले जाँदा अब त एक त आफै सासाना बालबालिका, म पनि त्यति बेला बाल क्लबमा थिएँ।
हजुर।
अनि त्यहाँ अब काम गर्ने सिलसिलामा त्यहाँ बालविवाह रोकाउने सिलसिलामा एकदमै माहौल तातिएकै माहौल थियो। तर हामीले त सक्दैनौँ नि त्यो समाजको माहौल, भोलि पर्सि हाम्रो पनि अब जिन्दगी छ। अनि त्यस्तो बेलामा हामीले के कुरा अपनाउँथ्यौँ भने अब बालविवाह गर्नु हुँदैन भने त सरकारको पनि त दायित्व हो नि त। अनि बाल क्लबले जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा मानव अधिकारहरूसँग सहकार्य गरेर हामी सबै ठाउँमा उजुरी दिएर विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अनि सबैजनाको एउटा समूह बनाएर हामी पनि रोकाउन जाँदा हाम्रो नेतृत्वमा हामी जिल्ला प्रशासन कार्यालयको प्रमुख सिडिओ सरलाई लिएर गएका थियौँ। अनि उहाँहरू भइसके पछाडि हामीलाई एकदमै सहज वातावरण निर्माण हुन्थ्यो। अनि काउन्सिलिङका कुरा हुन्थ्यो। सुरुमा हामी काउन्सिलिङ गर्न चाहन्थे, सुरुमा गएर त्यो बहिनीहरूसँग भाइहरूसँग बसेर काउन्सिलिङ गर्थे, तपाईँहरूको अहिले उमेर बिहे गर्ने छैन भनेर। अनि सफलतापूर्वक धेरै जस्तो बालविवाह हामी रोकाउन पनि सफल भएको थियो।
तपाईँ त आफ्नो जिन्दगीको आफ्नै हिरो हुनुभएको रहेछ। धेरै खुसी लाग्यो तपाईँको यस्तो कुराहरू सुनेर। पक्कै पनि हाम्रो गर्न खोज्ने भाइ बहिनीहरूले चाहिँ तपाईँको कुरा सुनेर चाहिँ उनीहरूलाई पनि प्रोत्साहन मिल्छ, उनीहरूले पनि अब आफ्नो क्षेत्रमा भएका बालविवाहहरूलाई रोक्ने कोसिस गर्छन्। अब भविष्यको योजना चाहिँ के छ अब हजुरको?
मेरो भविष्यको योजना भन्दाखेरि पनि अब म अहिले यो सामाजिक क्षेत्रमा बाल क्लबबाटै आएको छु र हाम्रो भविष्यको योजना के छ भन्दा अब यो युवा अवस्थामा यो युवा भनेको त यो रक्की प्रसाद शाह मात्रै युवा होइन नि त, यो देशका युवाको पुस्ता हो नि। म लगायतको धेरै युवा पुस्ताहरू छन्। हाम्रै योजना एउटा छन् कि हामी सुखी नेपाली समृद्ध नेपाल जुन छन् त्यो पनि हामी कसरी पाउन सक्छौँ र यो बालमैत्री स्थानीय शासनका हामी नेपाललाई, सिङ्गो देश नेपाललाई नै कसरी बालमैत्री स्थानीय शासन लागू गर्न सक्छौँ र प्रत्येक बालबालिकालाई जुन अधिकारबाट वञ्चित छन्, जुन अहिले अधिकारमा विद्यालयबाट वञ्चित छन्, स्वास्थ्यबाट वञ्चित छन्, जसले खान पाएका छैनन्, स्ट्रिट चाइल्डहरू छन्, उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छन्, त्यस्ता कुराहरूमा हामी एकदमै ध्यानपूर्वक यो सरकारी तहमा बस्ने जुन कर्मचारीहरू हुन्छन्, हाम्रो प्रतिनिधिज्यूहरू हुन्छन्, जनप्रतिनिधिहरू, उहाँहरूलाई अब एडभोकेसी गरेर लबिङ गरेर कसरी हुन्छन् उहाँहरूको अधिकार सुनिश्चित गराउनको लागि के के गर्नुपर्छ, उहाँहरूले नबुझेका कुराहरू उहाँहरूलाई कसरी बुझाउन सकिन्छन्, त्यस्ता कुरामा हामी लागि परेका छौँ र हाम्रो पुस्ताले नै लागिसकेका छन्। र यो लिडरसिपका कुराहरू अब किन अब एक्चुअली भन्नुपर्दा अब देश विकास र सबै अभियान सफल पार्नको लागि यो पुस्ताले एक्लै गरेर हुँदैनन् र दैनिकी जीवनमा गर्नुपर्ने कामले मात्रै हुँदैनन्। हामीले कुनै कुरा योजना सफल पार्नको लागि ओभर टाइम काम गर्नै पर्छ र त्यो ओभर टाइम हाम्रो देश विकासको लागि यही हाम्रै पुस्तालाई गर्नुपर्छ। अहिलेको जुन भाइ बहिनीहरू छन् र हाम्रो एज ग्रुपका जुन अहिलेको युवा पुस्ता छन्, 40 वर्ष मुनिका युवा पुस्ताहरू, उहाँहरूले एकदम ओभर टाइम काम गर्यो भने अवश्य देश परिवर्तन हुन्छ होला।
हजुर, अब जाँदा जाँदै हजुरलाई चाहिँ कार्यक्रम हेरेर बस्ने जति पनि हाम्रो युवा साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई के सन्देश म दिन चाहन्छु भन्दाखेरि मलाई त धेरै दिने कुरा के त केही छैनन्, तर एक्चुअलीमा हामी यो युवाले र बालबालिकाले जहिले नै सोध्छौँ हामीलाई नेपाल आमाले के दियो भनेर। हामी एउटा प्रश्न मनमा राखेर बसेको हुन्छौँ कि हामीलाई यो राष्ट्रलाई के दियौँ। तर म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू त्यो कुरा नसोच्नुहोस् कि तपाईँले यो राष्ट्रलाई के दियो, तर तपाईँले यो राष्ट्रलाई के दिँदै हुनुहुन्छ त्यो कुरा सोच्नुहोस्। तपाईँहरूले यो राष्ट्रमा जन्म पाउनु भएको छ, तपाईँ मरुन्जेलसम्म तपाईँले के के योगदान दिएर आफ्नो जीवन समाप्त गरेर यो संसार छोड्नुहुन्छन्, उता त्यो विषयमा अलिक केन्द्रित गराउन चाहन्छु। र उहाँहरूलाई एकदमै सचेत युवा, जुन जति पनि नलेज उहाँहरूले ज्ञान प्राप्त गर्नुहुन्छन्, कोही पनि अभिज्ञ हुँदैनन्, सबैलाई धेरै कुराको जानकारी भएर पनि म जानकारी पाएको छुइनँ, जानी जानी गल्ती गर्ने जुन हाम्रो बानी छन् त्यो बानीमा सुधार ल्याउनुपर्छ भनेर म सन्देश दिन चाहन्छु सबैलाई।
पक्कै पनि तपाईँको सन्देश चाहिँ हाम्रो भाइ बहिनी र युवा साथीहरूले चाहिँ मनन गर्नुहुनेछ र यसबारे कुराहरू सोच्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। अर्को हप्ता पनि यस्तै नयाँ साथीसँग, नयाँ हिरोसँग भेट्ने बाचाका साथ म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँलाई मेरो कार्यक्रम मन परेको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।